पोजिसनमा बस्ने, अगाडि हात चार औँलीको फासला राख्ने, छात यो घुँडामा सबै चाहिँ आफ्नो जिउको शरीरको वेट पार्ने र पुसअप सोसर गर्ने।
हात यसरी
यसलाई एक जति सकिन्छ यसलाई गर्ने। तल जाँदा रा भन्दै फ्याँक्ने, माथि आउँदा रा भन्दै तान्ने। मरा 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 उल्टो हुन्छ। यति चाहिँ याद गर्नुपर्छ सबै साधकले। यसरी हामीले जति सकिन्छ आफू नथाकेसम्म गर्ने। यो अष्टमहा सुदर्शन क्रियाको 8 प्रकारको क्रिया भयो। अब 3 प्रकारको भस्त्रिका गरिन्छ। 3 प्रकारको भस्त्रिका मध्ये पहिलो भस्त्रिका मणिपुर भस्त्रिका। यो मणिपुर भस्त्रिकाको लागि हात अगाडिबाट ग्रन्थित गर्ने, बुढी औँलालाई सिधा पार्ने र हात सिधा पार्ने। तब जब नाकको टुप्पोदेखि हेर्दै लाने र अगाडि रहेको जुन बुढी औँला छ त्यसलाई जहाँ नाकको टुप्पोदेखि देखिन्छ सिधा निहुर्यो भने ढाड हजुरको सुषुम्ना खोल्नको लागि, सुषुम्ना मार्ग खोल्नको लागि अप्ठ्यारो हुन्छ। त्यस कारण यसलाई टिनिक्क तन्काएर हात चाहिँ आइरन बडी बनाउनुपर्छ भन्छन्। त्यसलाई त्यसरी राख्ने र नासाग्र दृष्टि गर्ने, आँखा चिम्लिने होइन। यो क्रिया गर्दा चाहिँ यसमा नाकको टुप्पोदेखि बुढी औँलाको टुप्पो हेरिरहने र क्रिया गर्दाखेरि नाइटोबाट राम नामका साथ झट्का दिएर सास फेर्ने। यसरी श्वास प्रश्वास गर्ने र यसमा बिचमा लामो सास तानेर कुम्भक, भित्री कुम्भकमा रहने। कुम्भक गर्दा आँखा बन्द गर्ने र भित्र एक प्रकारको रम रम हुन्छ, त्यसमा राम नाममा रम्ने। जबसम्म जति सकिन्छ तबसम्म हामीले श्वास भित्री कुम्भकमा रहिरहने। जब आफूलाई अलि गाह्रो हुन्छ बिस्तारै श्वास प्रश्वास गरिदिने र बाहिरी कुम्भकमा रहने। एकछिन बाहिरी कुम्भकमा जति सकिन्छ रहेपछि यसलाई पनि कम्तीमा 3 पटक, बढीमा 21 पटक यसरी नै पुनः पुनः क्रिया गर्ने पर्ने सद्गुरुदेव भगवानको आदेश छ। अब हाम्रो त्रिभस्त्रिकाको दोस्रो भस्त्रिका अनहद भस्त्रिका। यसको लागि मुट्ठी पार्ने र यो बुढी औँला अलगै गर्ने, जिउमा नटाँसिकन यो चरा उड्नलाई पखेटा फैलाए जस्तो गरेर फैलाउने र यसलाई झट्का दिएर रम गरेर जुन काखीमा हानिन्छ त्यस बेला हामीमा एक प्रकारको भाइब्रेसन हुन्छ। त्यो भाइब्रेसनले गर्दाखेरि सुषुम्ना पछाडिको नाडी खोल्नमा मद्दत हुन्छ भने राम नामका साथमा हामीमा भएको भित्री रहेको विकार चाहिँ बाहिर ल्याउँछ। राम नाम भित्र भर्छ र विकार बाहिर आउँछ। यो क्रिया जति सकिन्छ झप्प गरेर गर्दाखेरि जिउमा भाइब्रेसन हुन्छ र विकारहरू बाहिर आउँछ। राम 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 गरेर यसलाई पनि कुम्भक गर्दा हात सिधा माथि, लामो सास तानेर भित्री कुम्भकमा रहने र श्वास प्रश्वास।